नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। माघ 22 गते बिहीबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। अत्यन्त सटिक भविष्यवाणी तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। अत्यन्तै छोटो मिठो आजको दिनभरिको समय तपाईका लागि कस्तो छ, प्रत्येक राशिको सर्टकटमा तपाईहरुलाई चाहिँ हामीहरू बताउनेछौँ। आफ्नो आजको राशिफल सुनेर हेरेर आफ्नो दिनचर्यालाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। आउन सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने जनहरूका लागि आजको दिन राम्रो रहेको छ। कुल कुटुम्ब आफन्तजनको साथ सपोर्ट पाइनेछ भने आज भेटघाट भलाकुसारीमा दिन व्यतीत हुन सक्ने देखिन्छ। आय आम्दानीका बाटाहरू बढ्नेछन्। आज तपाईँको कामको प्रशंसा हुनेछ। आज तपाईँले आफ्नो अहंकारलाई त्याग गरेर सबैसँग झुकेर विनम्र भएर अगाडि बढ्दा राम्रो हुन्छ। आज तपाईँले कुनै आफन्तजनलाई कुनै काममा सहयोग गर्नुभयो भने त्यसले धेरै राम्रो प्रतिफल दिनेछ र तपाईँको इज्जतमा पनि वृद्धि हुनेछ। आज तपाईँका लागि शुभ अङ्क 1, शुभ रङ निलो रहेको छ। वृष राशि हुने जनहरूका लागि आजको दिन बुद्धिले अगाडि बढ्ने दिन हो। आज शरीरको मात्रै बल लगाएर हुँदैन, बुद्धिमत्ताका साथ अगाडि बढ्ने हो भने तपाईँले ठुला ठुला काम पनि सहजै सम्पन्न गराउन सक्नुहुन्छ भन्ने दिन हो। खोज अनुसन्धानको क्षेत्रमा रहेका जनहरू आज सफल बन्न सक्नुहुनेछ। तपाईँहरूले आजको दिनमा विशेष गरेर कुनै पनि काममा नआत्तिनुहोला, धैर्यताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। हनुमानको पूजा आराधना गरी हनुमान चालिसा पाठ गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 12 रहेको छ भने शुभ रङ सेतो रहेको छ। मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आजको दिन अलि जिम्मेवारी बढी बढ्न सक्छ। आज कसैलाई पनि वचन नदिनु, हतारमा कुनै पनि निर्णय नगर्नुहोला। दिन मध्यम किसिमको छ। आज धेरै लाभ हुने दिन पनि होइन, हानि हुने दिन पनि होइन, मध्यम किसिमको दिन छ। आज सामान्य घर परिवारको कुराहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्न सके धेरै राम्रो हुन्छ। आज तपाईँ अलिकति शान्ति रहने कोसिस गर्नुहोस्, ध्यान गर्नुहोस्, होइन मेडिटेसन गर्नुहोस्, राम्रो हुन्छ। तपाईँका लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ हरियो रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आजको दिन निकै राम्रो रहेको छ। साझेदारीमा गरिएका काम कारोबारबाट लाभ हुनेछ। पार्टनरसिपमा अगाडि बढ्न सक्नुहुन्छ। आज तपाईँले जोस जागरमा वृद्धि हुनेछ। नयाँ कामहरू सुरु गर्न सक्नुहुनेछ। तपाईँले आजको दिनमा विशेष गरेर आफ्नो पार्टनरलाई केही उपहार दिएर अगाडि बढ्नुहोस् र कुनै मन्दिरमा थोरै धेरै धनदान गरेर अगाडि बढ्नुहोस्, एकदम राम्रो हुन्छ। तपाईँका लागि शुभ अङ्क 5 रहेको छ भने शुभ रङ सेतो रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ यहाँनिर सिंह राशिको। सिंह राशि हुने जनहरूका लागि आज बाणीमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। हुन त आज बोलीले नै सबै कुराहरू सम्पन्न हुनेछन्। आज बोलीले नै सम्बन्ध मजबुत हुनेछन्, बोलीले नै ठुला ठुला कारोबारहरू सम्पन्न हुनेछन्। त्यसैले बोलीको प्रभाव त छ, तर बोल्दाखेरि विचार से पुर्याउनु पर्यो। अब यही बोली तपाईँका लागि पासो नबनोस्, यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँहरूले आज माता सरस्वतीको आराधना गरी, हे माता सरस्वती मेरो जिब्रोमा आएर बास गरिदिनु होला, मैले कुनै पनि नराम्रो काम मबाट चाहिँ नहोस्, मैले त्यस्तो कामहरू चाहिँ गर्न नसकौँ, मैले राम्रो काम सत्मार्गमा एउटा चाहिँ म लाग्न सकौँ भनेर चाहिँ माता सरस्वतीको प्रार्थना गरेर अगाडि बढ्नु। तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो रहेको छ। कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आजको दिन निकै राम्रो छ। आजको सबैभन्दा भाग्यमान राशि कन्या राशि हो। जोस जागरमा वृद्धि हुनेछ, स्वास्थ्यमा लाभ हुनेछ, मेमा मिष्ठान्न प्राप्त हुनेछ। आज तपाईँको प्रमोसनको योग समेत रहेको छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। आज तपाईँले भगवान गणेशको पूजा आराधना गरी रातो टीका लगाएर अगाडि बढे एकदम राम्रो हुन्छ। भगवान गणेशलाई सिन्दुर दान गरी अगाडि बढ्नुहोला, राम्रो हुन्छ। तपाईँका लागि शुभ अङ्क 1 रहेको छ भने शुभ रङ सिन्दुरे रङ रहेको छ। तुला राशि। तुला राशि हुने जनहरूका लागि आज खर्चमा वृद्धि हुने दिन छ। लगानी गर्दा, यात्रा गर्दा ख्याल गर्नुहोला। अर्काको लहलैमा लागेर अगाडि बढ्दा दुःख पाउन सकिन्छ र धेरै विश्वास नगर्नुहोला, विश्वास हानिकारक हुन सक्छ। तपाईँले आजको दिनमा भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरेर हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। आज तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ खैरो रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन निकै राम्रो छ। आजको सबैभन्दा भाग्यमानी राशि दोस्रो राशिमा वृश्चिक राशि रहन्छ। वृश्चिक राशिले आज विभिन्न क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। यसभन्दा अगाडि गरेका कामहरूको मूल्याङ्कन हुनेछ, तपाईँको कामको प्रशंसा हुनेछ, प्रमोसन हुने देखिन्छ। लगानी गर्न एकदम राम्रो समय छ। तपाईँले आज भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्न सक्नुहुनेछ भने तपाईँका लागि शुभ अङ्क 2 रहेको छ भने शुभ रङ रातो रहेको छ। धनु राशि।
धनु राशि हुने जनहरूका लागि दिन राम्रो छ। रोकिएका नबनेका कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कुनै सम्बन्धमा तितोपन आइरहेको थियो, अलिकति असमझदारी बढेको थियो भने सम्बन्ध सुधारका लागि प्रयत्न गर्न सक्नुहुनेछ। घर परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँले आफ्नो घरमा गङ्गाजल छर्ने काम गर्नुहोला। एकदम तपाईँले चाहिँ बास्नादार धुपहरू बाल्नुहोला, कपुरहरू बालिदिनु होला। यसले तपाईँलाई के हुन्छ, एकदम पोजिटिभ इनर्जी आउँछ, पोजिटिभ सकारात्मक कुराहरू आउँछन्, राम्रो हुन्छ। तपाईँको लागि शुभ अङ्क 9 रहेको छ भने शुभ रङ निलो रहेको छ। मकर राशि। मकर राशि हुने जनहरूको लागि आजको दिन राम्रो रहेको छ। भाग्यले साथ दिनेछ, कर्म गर्नु पर्यो। अलिकति तपाईँ धर्म कर्मप्रति रुचि बढ्नेछ। शुभ तथा माङ्गलिक कार्यमा सरिक हुन सक्नुहुनेछ। यात्रा हुने योग छ आज तपाईँको। आज नसोचेको क्षेत्रमा लाभ लिन सक्नुहुनेछ। तपाईँका लागि शुभ अङ्क 9 रहेको छ भने शुभ रङ रातो रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि आज अलिकति अशुभ छ, अलिकति दिन कमजोर छ, धेरै प्रतिस्पर्धा हुनेछ, धेरै चुनौती आउनेछ। यात्रा गर्दा लगानी गर्दा ख्याल गर्नुहोला। आज तपाईँले लगानी गर्न यात्रा गर्न दिन राम्रो छैन। तपाईँका लागि शुभ अङ्क 2 रहेको छ भने आज तपाईँले भगवान शिवजीको आराधना गर्नु एकदम राम्रो हुन्छ। शुभ रङ सेतो रहेको छ। मीन राशि। मीन राशि हुने जनहरूका लागि आजको दिन राम्रो छ। आज पार्टनरबाट उपहार प्राप्त हुनेछ। आज विपरीत लिङ्गीप्रति आकर्षण बढ्नेछ। विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँको व्यापार व्यवसाय यात्राबाट एकदम राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईँले आज भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुन्छ। आज तपाईँका लागि शुभ अङ्क 7 रहेको छ भने शुभ रङ रातो रहेको छ। मित्रहरू, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ पनि मसँग पर्सनली चिना टिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर देशको दूर दराजबाट हेर्दै हुनुहुन्छ, विदेशको भूमिबाट हेर्दै हुनुहुन्छ भने जहाँबाट हेर्दै हुनुहुन्छ वाट्सएप भाइबरमा 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ भन्दै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। शुभ दिन।